विभिन्न कविता, आफ्ना साहित्यिक रचनाहरू, गीतहरू मार्फत आफ्ना जीवनका भोगाईहरूलाई पोख्नु भएको छ, समावेश गर्नुभएको छ ती रचनाहरूमा, हैन? अब यहाँलाई त्यस्ता सम्मान, पुरस्कार के कस्तो प्राप्त गरिराख्नु भएको छ?
मैले अब त्यति ठुल्ठुलो कुनै सम्मान सत्कार त नभनौँ, के भन्दाखेरि अब गाउँ स्तरमा अब त्यहाँ एउटा उमेरको अवस्था अथवा समाजमा इन्भल्भ भएर निरन्तरता दिएको अवस्थामा त्यहाँ एउटा सम्मानपूर्वक त्यो एउटा समाजले अब छरछिमेकका गाविसहरूमा, आफ्नो गाविसहरूमा एउटा सम्मानित ठाउँ दिएर उहाँहरूले चाहिँ मलाई राख्नुभएको अवस्था छ। उहाँहरू जहिले पनि एउटा मर्यादालाई चाहिँ नि उहाँ एउटा ज्येष्ठ नागरिकको हिसाबले उहाँ एउटा चाहिँ अलि अब मैले नै भन्दा त्यति राम्रो नपर्ला, एउटा बुद्धिजीवी, एउटा समाजसेवी भनेर उहाँले जुन मलाई स्थान दिनुभएको छ, म त्यसबाट सन्तुष्ट छु। किनभने मैले राम्रै काम गरेको रहेछु, मेरो काहीँ चाहिँ भुलचुक रहेनछ, मलाई समाजले कदर गरेको छ भन्ने कुरा एकातिर छ भने अर्कातिर अब यहाँ जिल्लै स्तरमा पनि आउँदाखेरि आफू बसेको रहेको समाजमा साधारण खालको एउटा सम्मान पुरस्कारहरू मैले पाएको छु। र अरू कुरा के भन्दाखेरि अब यिनै कुराहरू प्राप्त गर्दै गर्दाखेरि मलाई घर परिवारबाट पनि ज्यादै भन्दा ज्यादै चाहिँ सन्तुष्ट छ। किन भन्दाखेरि अब मैले एउटा जे कार्यक्रम राखेँ, म यहाँ यो कार्यक्रमको सहभागी बन्न जान्छु, म त्यहाँ जान्छु भन्दाखेरि मलाई बाधा अवरोध केही पनि छैन। मैले आफूले राम्रो गरेर आउन सक्नुपर्छ, राम्रो श्रेय लिएर आउनुपर्छ, जस लिएर आउन सक्नु, जुन ठाउँमा म जसरी गएको छु भने त्यो कुरामा परिवारबाट पनि म सन्तुष्टि छु। मलाई परिवारको ठुलो सहयोग छ। मलाई चाहिँ के भने मलाई काहीँ बाधा अर्जुन तैँले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने खालको पनि छैन। र मेरो एउटा सौभाग्यले गर्दाखेरि म अब परिवारबाट पनि सन्तुष्टि छु, समाजबाट पनि सन्तुष्टि छु, सबैसँग हाँस्न खेल्न पाऊँ। मसँग फेरि एउटा के छ भने कोही मान्छे ठुलो ओहदाको छ अथवा कुनै चाहिँ एउटा चाहिँ सुसम्पन्न छ, अनि एउटा मान्छे एउटा यस्तो चाहिँ एउटा दुःख गरिरहेको छ भन्ने कुरालाई मेरो आत्माले के भन्छ भने यी समान मान्छेहरू हुन् है, यहाँ अलिकति अनुकूलको अभाव छ, कोही मान्छे चाहिँ एकछिन त्यता कोही मान्छे एकछिन त्यता हुने मात्रै हो है भन्ने मेरो एउटा भित्री आत्माबल चाहिँ त्यो छ। म कसैसँग नहिचकिचाइकन, कसैसँग केही म पछि नपरिकन आफ्नो कुराहरू राखेर अथवा समाजमा बोलिदिनु पऱ्यो गरिदिनु पऱ्यो भने त्यो कुरालाई चाहिँ म अघि बढाउने साहस अझ पनि मसँग भएको हुनाले अब म यति अवस्था उमेरमा आउँदा पनि खोइ अरू साथीभाइहरू अब मसँगै यसरी लिएर जाउँ भन्दा अब होन सक्छ, सबै एकै किसिमको हुँदैन, प्राकृतिकले एकै किसिमको दिएको हुँदैन। अब कोही मान्छेहरूको म धेरै कमजोरी महसुस गरेको म बुझ्दछु। मेरो साथीभाइ हाई हेलो कोही के गर्ने र मलाई प्राकृतिकले पनि यति बेरसम्म कुनै कुरा ठगेको छैन। मैले नियमित कुनै औषधि खानु परेको छैन, एकदम।
स्वस्थ हुनुहुन्छ एकदम तन्दुरुस्त।
देख्दाखेरि म दुब्लो पातलो छु, तर मैले त्यस्तो चाहिँ रेगुलरली कुनै औषधि बिमार लागेर कुनै खास औषधि प्रयोग गरेको छैन।
ओके, अहिले तत्काल समयमा हैन, घर परिवारमा सँगै को को रहनु भएको छ?
हजुर। अब ठ्याक्कै भन्नुपर्दा साह्रै यो आनन्ददायी कुरा भयो मेरो लागि। मैले अरू अन्त पनि यो मिडिया माध्यम मैले सुनाउन पाउँदा म अरूलाई पनि मेरो चाहिँ कुरा सल्लाह जा, म सपरिवार सबैबाट मेरा चार भाइ छोराको सन्तान अनि मसँग हुनुभएको मेरो दाजु, यी सपरिवारबाट म एकदम खुसी सन्तुष्टि छु र यति भित्रैमा छु, म कुनैबाट अलग छु मलाई छैन।
सबैजना सँगै हुनुहुन्छ अहिले, ठुलो परिवारमा बसिराख्नु भएको छ।
एकदम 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 ठुलो परिवार। मलाई मेरो बुवा आमा र हामी परिवार जसरी चाहिँ नि त्यतिबाट हुर्के खेले खाएको अवस्था थियो, त्योभन्दा एक रति मैले छातीमा हात राखेर भन्छु मलाई समान छ अहिले पनि। त्योदेखि प्लस के छ भनेर भन्दाखेरि अरू समाज बढ्यो, यहाँसँग अहिले मैले बोल्ने अवसर पाएँ, अर्कासँग म पाइरहेको छु। म दिनानुदिन चाहिँ एउटा चाहिँ मेरो यो चाहिँ एकदम यसले गर्दा नै म त निकै बाँच्छु जस्तो मलाई चाहिँ नि आत्मबल भइरहेको।
ओके, अहिले मैले बुवालाई फेरि सोधेँ अन्तिममा, यहाँको बिहान जुरुक्क उठ्दादेखिको बेलुका ओछ्यानमा निदाउने अवस्थासम्म कसरी दिन बित्छ बिहानदेखि बेलुकासम्म?
यो पनि एउटा कुरा आएछ। यो अहिलेको साल यो तपाईँको दसैँ तिहार यताबाट आएपछि अब न मेरो अब शरीर त मैले अघि भनिगएँ।
हजुर।
अब यसमा मेरो के छ भनेर भन्दाखेरि म पत्रिका भनेको यहाँ एउटा अहिले त्यो अवसर पनि भयो, मैले उहाँ गाउँमा बस्दा पनि त्यसलाई अनुकूल मिलाएको थिएँ। यहाँ पत्र पत्रिका हेर्ने म बिहानको चिया एक गिलास तातो पानी र एक कप फिका चिया खाएपछि म पत्रिका पसल 8 बजेतिर जाने, 2 घन्टा त्यहाँ पत्रिका हेर्ने, त्यहाँ सबै किसिमको पत्रिका आउँछ, हाम्रो नगरपालिकाले दिन्छ यो भीमनारायण चोकमा।
हजुर हजुर।
अनि त्यो हेरिसकेर त्यो लेख हेर्ने, खबर सब चाहिँ मिडियामा सब आइरहेको हुन्छ, टिभीमा आइरहेको हुन्छ, त्यो लेखहरू चाहिँ कसले के के लेख्यो, कुन व्यक्तित्वले के गरिरहेछ त्यसको बारेमा त्यसलाई चाहिँ गर्ने, त्यसबाट अलिकति आफूलाई के छ चित्त बुझ्दो नबुझ्दो के आएको छ त्यसको प्रतिक्रिया पनि म पेपरहरूमा मैले दिने गरेको छु।
ए,
म पत्र पत्रिकामा मेरो चाहिँ प्रतिक्रियामा थुप्रो आइरहेको हुन्छ।
प्रतिक्रियाहरू
सबै साथीहरूले मलाई चाहिँ ती कुराहरू मलाई भन्ने गरेका छन्। कोही काठमाडौँमा पेपरमा हेर्छन्, कान्तिपुर के अरे नागरिकता अन्नपूर्णमा काहीँ मेरो प्रतिक्रिया आइरहेको हुन्छ, ए त्यो मान्छेले यो ठिक लेख्यो भन्ने कुरा उहाँ कुरा गर्दै लाँदा मेरो मान्छे
साथीभाइहरूसँग छलफल हुन्छ होइन बिहान?
आइरहेको कुरा म पाउँछु, मलाई त्यसबाट पनि म ठिक छु, अझ यसलाई म विकसित कसरी गर्न लैजाउँला भन्ने मेरो सोच एउटा त्यो हुन्छ। अनि त्यो पछाडि म खाना खाएर धेरै आराम गर्नु भन्ने कतिको बानी, साथीभाइहरूको बानी छ, त्यो मलाई मन पर्दैन। अनि एक राउन्ड सबैतिर जाने, गाडी कुदिरहेको ठाउँमा जाने, काहीँ मान्छे बसेको ठाउँमा जाने, अब नबोलाएको मिटिङमा मर्दा म नजाने, फेरि कसैले त्यहाँ आइहलो भनेर त्यहाँ आउनुहोस् भन्नु पनि म त्यहाँ जानु। अनि म आफ्नो आउने, अब के गर्ने त, एउटा केही त गर्नु पऱ्यो भनेर म लेख्ने नै कुराहरू म अब लेख्छु। मैले अहिले समय पाएको छुइनँ लेख्ने, मलाई केले छोटो दिनले अथवा चाहिँ यो जाडो ठन्डी बुढाबुढीको कारण हो, म अब के गर्ने, म त 7 दिनमा त एउटा कुरा केही निकाल्नुपर्छ, 10 दिनमा निकाल्नुपर्छ, 15 दिनमा निकाल्नुपर्छ, अनि पो साथीभाइसँग लेख रचनाहरू, अनि पो त तपाईँ त चाहिँ एउटा क्रियाशील हुनुहुँदो रहेछ, तपाईँ गरिरहनु भएको छ भन्ने एउटा कुरो आउँछ त।
ए, लेख रचनाहरू लेख्नुहुन्छ।
अनि त्यो सोच चाहिँ मैले बनाएको छु।
त्यसपछि समय कसरी बित्छ
त्यसपछि भनेको चाहिँ जब म अब खानपिन हुन्छ मेरो 8-9 बजेतिर, त्यो पछि भएपछि अब म एउटा कल्पना गर्छु, त्यहाँ म एउटा चाहिँ एउटा संसार बनाउँछु दिमागमा मैले के के पाएँ, दिनभरिका पाएका कुराहरू के के पाएँ, कुन कुन कुरा सहज रूपमा भएको पाएँ, कुन कुन कुरा चाहिँ यो तलमाथि भएर आयो, कहाँ चाहिँ यो ठिक रह्यो र कहाँ चाहिँ जुन यसमा चाहिँ अलिकति बेठिक छ भन्ने कुरालाई बुझेर अनि त्यो कुरा सम्झिँदै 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 गरेर अनि भगवानको नाम लिइसकेपछि एकपल्ट त निद्रा देवीले झ्याप्प गरिसकेपछि
बेलुकाको? निदाउनुहुन्छ है। यहाँले कुराकानी गरिदिनु भयो हाम्रो यस कृति टेलिभिजनको कार्यक्रम जीवन यात्रामा यहाँका जीवनका कथा व्यथा होइन, यहाँका भोगाईहरूलाई समावेश गरिदिनु भयो। यहाँलाई धेरै धन्यवाद।
होस् यहाँलाई पनि अब यसरी अब मलाई त एउटा तपाईँबाट म त धेरै सम्मानित भएँ, मैले तपाईँबाट केही कुराहरू अब पाउनु पर्यो। अब तपाईँसँगको भएको यत्रो वार्तालापपछि अब मैले पनि के सोच्नु पर्ला त भन्ने मलाई एउटा नयाँ एउटा चाहिँ के भनेदेखि एउटा विषयवस्तु बन्यो। अब यसको खोजीमा म पनि लाग्छु। यस्तो चाहिँ हामीले केही गर्न भन्न सक्यौँ भने अरू अरू अब यसको तपाईँको पनि एउटा चाहिँ संस्थाको उन्नति प्रगति होस्। यहाँले मलाई घरमै आएर यसरी चाहिँ मलाई चाहिँ एउटा अवसर दिनुभयो, मैले यहाँ परिचय हुने मौका पाएँ। अब मेरो परिवारले, मेरो साथीभाइले, मेरो अन्तर्राष्ट्रसम्म जाँदाखेरि यहाँलाई म नबिर्सिकन यहाँको एउटा चाहिँ साथ सहयोगले यहाँले मलाई माया गरेको कुरालाई म कदा किन्चित बिर्सिने छुइनँ भनेर म यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। बा, एउटा सानो कुरा छुटेछ, म फेरि यो नि सोधिहालेँ। यतिखेर हामीलाई कृति टेलिभिजन हेरेर बसिराख्नुभएका हाम्रा तमाम दर्शकहरू हुनुहुन्छ है, कोही नयाँ पुस्ता हुनुहुन्छ, कोही यहाँहरूका समान पुस्ता हुनुहुन्छ, कोही यहाँहरूभन्दा अग्रजहरू पनि हुनुहुन्छ। तमामले हेरिराख्नु भएको छ हामीलाई होइन, इन्टरनेटदेखि ल्याएर प्रत्यक्ष टेलिभिजनमा हेरिराख्नु भएको छ।
हजुर,
उहाँ दर्शक महानुभावहरू सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
मैले के भन्दाखेरि एउटै कुरो त यहाँ के अरे तपाईँको जुन यो कार्यक्रम छ नि, म अहिले यहाँसँग मेरो वार्तालाप भइरहँदाखेरि मान्छे केवल के भने एउटा कुनै कुरा एउटा चाहिँ नकारात्मक एउटा चाहिँ सोच बनाएर मान्छेले चाहिँ त्यस्ता त्यस्ता बाटाहरूमा गएर धेरै पढे लेखेका मान्छेहरू, धेरै चाहिँ जुन के अरे आर्थिक सुसम्पन्न मान्छेहरू पनि बिग्रिएर कुकृति र कुबाटामा गएका हामीले मिडिया र तस्बिरहरूमा देख्ने गरेका छौँ। तर यहाँ जस्तो एउटा नवयुवक मान्छे एउटा गाउँठाउँबाट यसरी चाहिँ एउटा चाहिँ यस्ता एउटा कुरा यो एउटा प्रचार प्रसारलाई यस्ता एउटा चाहिँ राम्रो संरचनालाई चाहिँ तपाईँले चाहिँ अँगालेर ल्याएर यसरी चाहिँ तपाईँले जुन एउटा चाहिँ तपाईँ बाटामा लाग्नु भएको छ, यो खाले बाटामा सबै साथीभाइहरू नवयुवकहरू यो सुमार्गमा लागिदिउन्, यस्ता काम गरेर जाउन्, यिनी भोलिका भविष्यका मान्छेहरू हुन्छन्। जस्तो मैले पनि कुनै कुनै निर्देशकहरूसँग एउटा अवसर पाएँ, उहाँहरूसँग चाहिँ मैले एउटा चाहिँ सम्पर्क र चाहिँ के अरे सम्बन्ध राख्न पाएँ। त्यो कुरा चाहिँ यहाँ म यी सबै श्रोताहरूले पनि यस्तो मार्गमा जाउन् र कसैले पनि सानो विचार राखेर म बुढो भएँ, म वा गरिब भएँ, म बाबा यहाँ सानो छु, म यो जात त्यो जात नभनिकन समग्र रूपमा एउटा देशलाई, एउटा धरतीलाई के दिन सकुला भन्ने कुराहरू लिएर यहाँकै जस्तो चाहिँ नि तपाईँको जस्तो कुराहरू राम्रा राम्रा बाटाहरू लिएर जाउन्, सबैको यो सद्बुद्धिले चाहिँ नि यो बाटो लियोस् भन्ने कुरा चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु।
साहित्य मानिसका लागि दुई प्रकारको आँसु, एउटा दुःखको त अर्को सुखको। तिनै आँसुलाई कसैले रोकेन र रोक्न पनि सक्दैन, चाहे जति नै भयानक काल नै अघि उभिए पनि। यस्तै भयो उहाँको जीवनमा पनि। ती बन्दुकका नालहरूले न त रोक्न सक्यो, न त तीखा सङ्गीहरूले उहाँको आँसुका समुद्रलाई पार गर्न सक्यो। निरन्तर र अविरल बहिरह्यो कागजका पानाहरूमा, केही व्यङ्ग्यात्मक कविता बनेर, केही गीत बनेर त केही चुटकिला मुक्तकहरू बनेर। अन्तत एक साहित्यिक कृति बनेरै छाड्यो भोलानाथ घिमिरेका आँसुका थोपाहरूले।
तेलिया गाउँ रमाइलो ठाउँ छोडेर नजाउँ, हाँसी र खुसी मिलेर हामी यहीँ नै रमाउँ। पश्चिममा उँभो मोटर बाटो सिमाना पर्दछ, पूर्वमा बग्ने तेलिया खोला सलल गर्दछ। थेपुङ खोला उत्तर यता बस्तीले ढाकेको, छलामी डाँडा दक्षिणपट्टि सिमाना राखेको। पर्यटन आउने पिरती लाउने गुफा र ओडा र सिद्धेश्वर गुफा चमेरे ओडा सुखको संसार। पश्चिमको डाँडै डाँडा कपुरथानको बाटो, काजीमाने चौतारीमा बजार लागिरहेको। बिहानीको चिया नास्ता चौतारीमा खाउँला, हप्ता दिने मेलाभरि आफ्ना घर जाउँला। घुमेर फेरि दसैँ आउँछ नवमीको मेला, निशानालाई बलि दिन सबै हुन्छन् बेला। चारैतिर गाडी बाटो बिजुलीको लाइन, लक्ष्मीजीले बास गर्न तेलियामा आइन्। औषधालय होला कामरै स्कुल पामतिर, गाउँको बिच पुरानो राम्रो शिवको मन्दिर। मोटर बाटो तमरसम्म बिजुली लाइन, तेलिया जस्तो रमाइलो ठाउँ खोजेर पाइन्न। तेलिया खोला छरुवा खोला दुई खोला दोभान, बिचमा बग्ने तमर नदी गर्नु छ स्नान। तेलिया हुँदै तमर बग्ने छरुवा बगर, त्यो पाथिभारा डाँडामा माथि मनुन्छ हरहर। बाहुन छेत्री नेवार लिम्बू तामाङ भुजेल, दमाई कामी सार्की र राई बसेका मिलेर। गाई र भैँसी पालुवा जन्तु खसी र बाख्रा हुन्, तेलिया भन्दा रमाइलो गाउँ भन्देऊ न अरू कुन। वर्षामा फल्ने कोदो र मकै त्योभन्दा अर्को धान, गहुँ र आलु कोपी र साग तरकारी अनेकन। ओख्रेछ माथि कसाड पाटो फँडिने औलो छ, सुन्तला जुनार नस्पाती स्याउ खानमा नौलो छ। आँपा र लिची बगर बहेर फल्ने चिलाउने जङ्गल, खएर साल उत्तिसे वन आनन्दी मङ्गल। पूर्वको फाँट बदम फल्ने गरतिरमा फल्छ धान, वारी र पारी गोठाला दाई गाउने मिठो गान। हरिण मृग चितुवा घोरल स्याल र निगाले, ढुकुर काग मयुर कोइली रूपी छन् बगाले। सम्झेर आऊ परदेशी कान्छा सधैँ छौँ बलिया, यो जन्मभूमि यो कर्मभूमि यी आमा तेलिया। फर्केर आऊ नबढाउ खाऊ बुझाउन त्यो मन, यहीँको हावा यहीँको पानी गाउँले जीवन। एउटा गीत गाउँछु।
हजुर।
यसै साल मेरो बिहे बाउले गर्ने भाषण, ज्योतिषीलाई चिना हेराइ केटी खोज्न गाछन्। पञ्चै बाजा खन्काएर जन्ती लाने लर्को, रमझमले बिहे गर्ने सल्लाह छ घरको, प्रीति बोझ जन्ते बाख्रो घरमै काट्ने खसी, पुलाउ र पेडा मिठाई खाने हाँसी खुसी, सेट मिलाई साडी चोलो दोसल्ला र सल, सिन्दुर पोते चुरा धागो टिका झलमल्ल, मङ्गलसूत्र तिलहरी नेक्लेस सुनका बाला, बेहुलीलाई सजाइदिने सुनकै सिक्री माला, बिहे गर्ने केटा म हुँ नाम मेरो जय, बिहे गर्ने इच्छा एकी कन्या कोही भए, यसै सालमा लग्न जुराई पक्का गर्छु बिहे, कन्या केटी कन्यादान आमा बाउले दिए।
पक्कै पनि समयले न त छेक्छ, न त उमेरले छेक्छ, न त कुनै बाचा बन्धनले नै छेक्छ। पक्कै पनि साहित्यिक रचनालाई, आफ्ना कृतिहरूलाई बाहिर निकाल्नका लागि, आफ्ना त्यस्ता क्षमताहरूलाई बाहिर निकाल्नका लागि पक्कै पनि केहीले पनि छेक्दैन भन्ने कुरा यहाँले थाहा पाइसक्नु भएको छ। र आजको यो कार्यक्रमबाट यहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै आभार प्रकट गर्दै यस जीवन यात्राबाट हामी सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।